यिनीहरू मिलेर एउटा यस्तो यस्तो बनाएको छन्, यिनीहरूसँग यस्तो यस्तो अडियो रेकर्ड छ, यो रेकर्ड चाहिँ पल सामु चाहिँ पुगेछ भन्ने कुरो चाहिँ पहिला पलसँग यो भिडियो चाहिँ अडियो चाहिँ पहिल्यैदेखि गएको पनि हो होइन। तर यो अडियोले कहिले प्रहार गर्ने भन्ने कुरा भइरहेको थियो। तर यो अडियो कहिले प्रहार हुने भन्दाखेरि ठ्याक्क अडियो चाहिँ जब मुभी रिलिज भयो अनि अडियो प्रहार भयो भनेपछि त यो टार्गेट त मुभीलाई गरे हो नि त, टार्गेट त मुभीलाई गरे हो नि त। साथीको नाममा कलङ्क, म्यानेजरको नाममा कुकुर होइन, डिरेक्टरको नाममा विश्वासघाती, पैसाको लागि दलाली गर्ने र हिरोको नाममा भिलेन र बच्चाको नाउँमा क्यारेक्टरलेस काम गर्दै हिँड्ने समीक्षा जस्ता मान्छेले भोलि समाजमा नराम्रा कुराहरू फैलाएका छन् क्या आजको समाजमा। भनेपछि भोलि यिनीहरूबाट के सिक्ने त? म त हे भगवान् सात जुनीसम्म पनि, सात जुनीसँग पनि मलाई समीक्षा जस्तो केटी बनाएर नजन्माइदेऊ, पल जस्तो मलाई हिरो नबनाइदेऊ, दुर्गेश जस्तो साथी मलाई यो सातै जुनीसँग पनि चाहिएन, सरोज ओली जस्ता डिरेक्टर मलाई जिन्दगीभरि चाहिएन र म्यानेजरको नाममा विश्वासघाती त्यस्ता कृष्ण जोशी जस्ता मेरो आसेपासे मान्छे मलाई जिन्दगीमा चाहिएन। भगवान् यति मात्रै गरिदेऊ, होइन भने मेरो जिन्दगी मलाई सातै जुनीसम्म म एउटा कुकुरकै जन्म किन नहुनु परोस्।
आउने दिनमा सहकार्य,
र आसेपासे यस्ता त्यो त्यो यो सबै खेलमा यो गद्दारी भनेको यो कृष्ण जोशी हो, कृष्ण जोशी हो। यो खेलमा छ नि दुर्गेशसँग पनि ठिक्काउने, दुर्गेश टिममा पस्ने, त्यही भिडियो लगेर उता पललाई देखाउने, दाई मैले गल्ती गरेँ मलाई माफ गरिदिनुहोस् दाई, मैले यस्तो गरेँ, मैले गल्तीको सजाय भोग्छु दाई, मलाई माफ गरिदिनुहोस् भने फेरि त्यही अडियो लिएर यताले गर्ने हो।
तर उहाँको त जय जयकार छ नि त अहिले सामाजिक सञ्जाल।
हो त्यही त हो नि, मान्छे भिलेन किन हुन्छ? मान्छे सियो बनेर पस्छ नि फाली बनेर निस्किन्छ भनेका यस्तै व्यक्तिले गर्दा हो जसलाई चाहिने भन्दा बढी विश्वास गरे क्या। यदि ऊ विश्वासको पात्र पलसँग मात्रै थियो भनेदेखि नि ऊ दुर्गेशको पार्टीमा इन्ट्री हुँदैन थियो क्या। दुर्गेश र यिनीहरूको पार्टीमा इन्ट्री, उनीहरूको टिममा इन्ट्री भएर त्यो चिजहरू गर्न जरुरी थिएन कि उसलाई। पल र समीक्षाको सम्बन्ध भइसकेपछि यो घटना घटेको, पललाई फसाइएको हो। पल हुनुभन्दा गर्नुभन्दा अगाडि पललाई फसाइएको भएको भए पलको गल्ती हुन्थ्यो, अरूको साथीहरूको गल्ती हुन्थ्यो होइन। तर पलले त्यो गरिसकेपछिको घटना हो नि त। यसलाई भित्रबाट भिलेन खेलेर पललाई डाउन गरेर यो चिजलाई चाहिँ अब भित्रबाट खोतालेर यसलाई चाहिँ जरोबाट चाहिँ नराम्रो तरिकाले ल्याइदिएर चाहिँ सामाजिक सञ्जालमा चाहिँ अहिले गिराउने पललाई भनेपछि पलका साथी भए होइन। भनेपछि त पलले त्यो मिस्टेक नगरी चाहिँ साथीहरूले चाहिँ त्यो गद्दार गरेका होइन नै फेरि।
अस्मिताजी नमस्कार अनि धेरै धेरै स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु, तर यो खै के हो, सन्चो हो कि नसन्चो थाहा छैन मलाई पनि अहिले चाहिँ।
के भयो त्यस्तो
अब थाहा छ तपाईँलाई सबै चिजहरू। म सन्चो हुन्छु भन्छु, हुनै दिँदैनन् मान्छेले, घोच्याएको चाहिँ दिमाग खाने खानै छ क्या।
है?
त्यही भएर
फोन कतिको आउँछ यो विषयले?
मलाई यो फोनले फोन किन आउनु र? म को हो र मलाई फोन आउनलाई? के जरुरी छ मलाई फोन आउनलाई?
हो त्यसो यतातिर प्रवेश गरौँ ल, सुरुवातदेखि नै जाउँ है, जुन जरोदेखि लिएर टुप्पासम्म पुगौँ ल। सुरुमा चाहिँ ल ठिक छ ठिक छ।
मेरो कुराको जरादेखि टुप्पासम्म जाउँ।
जुन चाहिँ अस्मिता जुरेली भनेर चाहिँ पछिल्लो समयमा निकै नै चर्चामा हुनुहुन्छ र चाहिँ तपाईँले जुन भर्खर मात्र जुन तपाईँको मुभी रिलिज भएको छ, तपाईँले पनि खेल्नु भएको हो होइन, जुन मुभीमा चाहिँ पल्सा पनि रहनु भएको थियो होइन।
हजुर,
र चाहिँ पछिल्लो समयमा पल्साको विषयमै आज हामीहरू केन्द्रित रहेर कुराकानी गर्दैछौँ, किनभने जसरी तपाईँ पल्सासँगै मुभी खेल्नुभयो र अहिले चाहिँ त्यो मुभी लागिरहेको छ, थोरै तपाईँको मुभीको पनि प्रमोसन होस्, सँगसँगै अहिले पछिल्लो समयमा सामाजिक सञ्जालहरूमा यत्रतत्र छरिएका ती पल्सा र चाहिँ विशेष गरी एकजना गायिका होइन, नाबालिका गायिका भनेर पछिल्लो समयमा चाहिँ चिनिएको छ। उहाँको चाहिँ नाम चाहिँ लुकाइएको छ धेरै मिडियाहरूमा, त्यही कारणले गर्दाखेरि पनि हामीहरूले यतिखेर चाहिँ थोरै नाम लुकाएर बोल्न चाहन्छु। जुन यिनी यिनी विषयमा रहेर चाहिँ कुराकानी गर्नेछौँ। प्रेम गीत म यस्तो गीत गाउँछु टुले चाहिँ पछिल्लो समयमा चाहिँ कसरी मार्केट लिइरहेको छ, हलतिर जानुभएको छ कि छैन?
म हलतिर गएको पनि छैन होइन, मेरो यसमा त्यति ठुलो क्यारेक्टर पनि होइन। म एउटा सानो भनौँ न हेल्प गर्ने एउटा सानो क्यारेक्टर हो होइन। हुँदैन नि त। त्यहाँ कहिले प्रिमियर सो भयो कहिले के भयो मलाई थाहा थिएन। मलाई पनि खासै त्यो चिजसँग ए ल यो भएछ भन्ने पनि भएन। अब मुभी त अब म हेर्न जान्छु, टिकट काटेरै जान्छु।
टिकट काटेर जानुहुन्छ।
हजुर,
तर किन जब तपाईँलाई चाहिँ जब आफैले खेलेको मुभीमा चाहिँ जब प्रिमियर हुँदा चाहिँ तपाईँलाई सम्पर्क गरिएन किन होला त? के लाग्छ तपाईँलाई?
त्यस्तो यस्तो हो। अब सम्पर्क गर्नको लागि म त्यत्रो ठुलो क्यारेक्टर पनि होइन, म त्यत्रो नेपालको सुपरस्टार हिरोइन पनि होइन होइन। अनि म त्यस्तो अब त्यहाँ बोलाउनै पर्ने म विशेष व्यक्ति पनि होइन कसैको। त्यो भइसकेपछि किन बोलाउने हो र?
तर त्यसमा भूमिका भइसकेपछि त जानुपर्ने पनि हो अथवा बोलाउनु पर्ने पनि त हो त होइन?
अब एउटा एक किसिमले अब एउटा कलाकारको एउटा इज्जत गरेर सम्मान गरेर बोलाउँदाखेरि जानुपर्ने हो। अब उहाँहरूले बोलाउनु भएन, मलाई पनि खासै त्यो चिज त्यो विषयलाई खासै चासो दिन मैले जरुरी पनि मानिनँ कि, किन मलाई कसैले चासो दिँदैनन् भने मैले किन कसैलाई चासो दिने हो र? मलाई कसैले माया गर्छन् भने मैले माया गर्ने हो, मलाई कसैले गर्दैनन् भने ए मलाई माया गरेन मलाई गर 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 भनेर मैले त्यो खोज्ने खोताल्न मेरो बानी छैन फेरि।
जुन तपाईँको चाहिँ यो म यस्तो गीत गाउँछु टूमा त तपाईँको जुन एउटा रोल भयो होइन, यो सँगै अन्य धेरै कलाकारिता क्षेत्रमा तपाईँको चर्चा परिचर्चाहरू छँदैछन् होइन, र चाहिँ यही जुन कलाकारिताकै विषयमा रहेर कुराकानी गर्दै गर्दाखेरि चाहिँ जुन पछिल्लो समयमा पल शाहको चाहिँ भर्खर मात्रै फिल्म रिलिज हुनु र चाहिँ विशेष गरी उहाँको चाहिँ पछिल्लो समयमा धेरै कुराहरूको चाहिँ कन्ट्रोभर्सी आइरहँदाखेरि चाहिँ तपाईँ कसरी हेरिराख्नुहुन्छ?
हजुर, कन्ट्रोभर्सी अब यसलाई खास कन्ट्रोभर्सी भन्न पनि मिल्दैन होइन, यो एक किसिमले यो बनाइएको घटना हो। जसरी मुभी बनाउनलाई एउटा स्टोरी बनाउनेदेखि मान्छेदेखि लिएर एउटा त्यसलाई सच्याउने मान्छेदेखि लिएर एउटा डिरेक्टरदेखि लिएर एउटा कलाकारदेखि लिएर एउटा सानो मान्छेदेखि ठुलो मान्छेसँग एउटा ठुलो भूमिका भए जस्तै यो पनि, यो घटनामा पनि एउटा सानो व्यक्तिदेखि ठुलो व्यक्तिसम्मको यो घटना हो होइन। यसलाई चाहिँ अब म गलत लाग्छ लाग्दैन, यसमा फर्स्ट गल्ती भनेको समीक्षा र पल हो। समीक्षा र पल आफै स्वयं गल्ती हो र उनीहरू दुवैजनाले गल्ती गरेको छ, यसको सजाय दुवैजनाले पाउनुपर्छ। किन पाउनुपर्छ भनेदेखि समीक्षालाई भित्रबाट भिलेन खेलेर पललाई डाउन गरेर यो चिजलाई चाहिँ अब भित्रबाट खोतालेर यसलाई चाहिँ जरोबाट चाहिँ नराम्रो तरिकाले ल्याइदिएर चाहिँ सामाजिक सञ्जालमा चाहिँ अहिले गिराउने पललाई भनेपछि पलका साथी भए होइन। भनेपछि त पलले त्यो मिस्टेक नगरी चाहिँ साथीहरूले चाहिँ त्यो गद्दार गरेका होइन नै। फेरि पल समीक्षासँग सम्बन्धै नराखिकन यो स्टोरी बनाएको चाहिँ होइन। पल र समीक्षाको सम्बन्ध भइसकेपछि यो घटना घटेको, पललाई फसाइएको हो। पल हुनुभन्दा गर्नुभन्दा अगाडि पललाई फसाइएको भएको भए पलको गल्ती हुन्थ्यो, अरूको साथीहरूको गल्ती हुन्थ्यो होइन। तर पलले त्यो गरिसकेपछिको घटना हो नि त, फसाइएको घटना त। भनेपछि यसमा त मेन त जसले जसले गल्ती गरेको छ उनीहरूले त सजाय पाउनुपर्छ।
तर धेरैले भन्दै आउनु भएको छ नि त, जुन घटना भयो त्यो घटना त लामो समयपछि देखाइयो, त्यतिखेर किन देखाइएन भन्दै पनि त आउनु भएको छ,
यो कुरा अब हामीलाई पनि भनौँ न अलिअलि छोटामोटा थोरै अलिअलि तरिकाले 7-8 महिना, मलाई पनि 7-8 महिनादेखि यो कुरा अलिअलि थाहा पनि थियो है, थाहा थियो।
सुन्नु भएको छ होला नि, थाहा थियो।
र मैले एक दुईजना मान्छेलाई भनेको पनि थिएँ यो घटनामा मेन व्यक्ति भनेका यिनीहरू हुन्, यिनीहरूले यिनीहरूलाई फसाउन गइरहेका छन्, सो यो कुरामा चाहिँ बी केयरफुल है तपाईँहरू। इभन
जुन पछिल्लो समयमा चाहिँ दुर्गेश थापाहरूको पनि नाम जोडियो नि होइन, दुर्गेश थापा सँगसँगै अन्य व्यक्तिहरूको पनि नाम जोडियो, त्यो कुरा पनि तपाईँलाई 7-8 महिना पहिला थाहा थियो?
मलाई भन्नाले अब त्यस्तो जस थाहा थियो मलाई, अलिअलि थाहा थियो मलाई यो विषयमा। यिनीहरू मिलेर एउटा यस्तो यस्तो बनाएको छन्, यिनीहरूसँग यस्तो यस्तो अडियो रेकर्ड छ, यो रेकर्ड चाहिँ पल सामु चाहिँ पुगेछ भन्ने कुरो चाहिँ पहिला पलसँग यो भिडियो चाहिँ अडियो चाहिँ पहिल्यैदेखि गएको पनि हो होइन। तर यो अडियोले कहिले प्रहार गर्ने भन्ने कुरा भइरहेको थियो। तर यो अडियो कहिले प्रहार हुने भन्दाखेरि ठ्याक्क अडियो चाहिँ जब मुभी रिलिज भयो अनि अडियो प्रहार भयो भनेपछि त यो टार्गेट त मुभीलाई गरे हो नि त, टार्गेट त मुभीलाई गरे हो नि त। साथीको नाममा कलङ्क, म्यानेजरको नाममा कुकुर होइन, डिरेक्टरको नाममा विश्वासघाती, पैसाको लागि दलाली गर्ने, र हिरोको नाममा भिलेन, र बच्चाको नाउँमा क्यारेक्टरलेस काम गर्दै हिँड्ने समीक्षा जस्ता मान्छेले भोलि समाजमा नराम्रा कुराहरू फैलाएका छन् क्या आजको समाजमा। भनेपछि भोलि यिनीहरूबाट के सिक्ने त, के सिक्ने? कति मान्छेलाई टर्चर, मेन्टली टर्चर भएको छ यहाँ। 3 करोड मान्छेमा यहाँ तपाईँको 3 करोड बच्चादेखि लिएर बुढा बुढा पागलसम्म यो कुरा खोजिरहेछन्, कसको गल्ती, कसले न्याय पाउने, पलले न्याय पाउने। र एउटा कुरा चाहिँ म के भन्छु भने, एउटा केटी मान्छे भएको हैसियतले म के भन्छु भने होइन, जसले समीक्षालाई दोष दिनुभएको छ नि, हो समीक्षाको पनि गल्ती छ है, समीक्षाको पनि गल्ती छ, तर जसले समीक्षालाई गल्ती दिएको छ नि, केटी मान्छे भएर समीक्षालाई यस्तो गर्यो उस्तो गर्यो भनेर समीक्षाको ट्रोलहरू बनाउने केटी मान्छेहरू नै छन् नि। त्यो जसले चाहिँ त्यो सेक्सुअल कुरालाई एकदमै नर्मल्ली लिन्छ नि, क्याजुअली, जसले जोसँग पनि गर्दा पनि मतलब लिँदैन, त्यस्तो टाइपको केटीहरूले मात्रै समीक्षालाई फेरि त्यस्तो बनाएको छ नि। फेरि एउटा केटी मान्छेले आफ्नो शरीर भन्ने चिज र आफ्नो इज्जत भन्ने चिज त्यो मान्छेलाई सुम्पिन्छ क्या, जो आफ्नो जिन्दगी हो क्या, होइन भन्नु न। दसैँजनासँग गर्दै हिँड्नेलाई मात्रै त्यो चिज नर्मल हुन्छ क्या। कोही मान्छेले कसैसँग गरेकै छैन भनेदेखि त त्यो त आफ्नो जिन्दगी, आफ्नो जिन्दगी जीवनसाथीलाई दिने चिज हो नि, सबैसँग गर्ने हिँड्ने कुरा त होइन नि त त्यो। भनेपछि त उसको विषयमा बसेर पनि हामीले सुन्नुपर्छ कि, सुन्नुपर्छ कि। एउटा ऊ नाबालिका हो, उसलाई गलत तरिकाले फसाइयो होइन, तर उसको इन्टेन्सन बुझेर पो फसाइयो होला त होइन। तर यो कुरा त पलले पनि त बुझ्नु पर्थ्यो नि त, पहिले पलले भन्नु पर्थ्यो नि त समीक्षालाई, समीक्षा हामी तिमी हामी यस्तो छौँ, हामी यो छौँ, हामी यस्तो छौँ, तिमी बच्चै छौ अहिले, हामी बिहे गर्न मिल्दैन, हामी यो रिलेसनमा बसिराखौँ, पछि गएर तिमीलाई म स्वीकार्छु, हामी बिहे गर्छु भने भए आज यत्रो यदि घटना हुँदा पनि हुँदैन थियो क्या। माया गरुन्जेल आफ्नो हुने, माया गरुन्जेल राम्रो लाग्ने, अनि माया नगरिसकेपछि त्यही मान्छेलाई घृणा गरिसकेपछि त अभियसली मान्छे त बदला त लिइहाल्छ नि
तर तपाईँले अगाडि भन्नुभयो नि त जुन कारवाही गर्दाखेरि दुवैजनालाई कारवाही गर्नुपर्छ भनेर, तर त्यहाँ त पीडक र पीडित त एकजना त हुन्छ नि त होइन?
होइन। यसमा हेर्नु कस्तो छ भनेदेखि कारबाही गर्नु पर्दाखेरि नाबालिकालाई चाहिँ त्यस्तो अब भनौँ न एक किसिमले अब गलत तरिकाले सदुपयोग भनेर पललाई कारबाही गरिन्छ भने समीक्षाले त्यतिखेर किन क्वेसन उठाएन?
हो,
समीक्षाले पनि त क्वेसन उठाउन सक्थ्यो नि यार, मलाई पलले नराम्रो गर्यो, मलाई पलले नराम्रो गर्यो, मलाई यस्तो गर्यो भने त्यतिखेर किन समीक्षाले केस हालेन र अहिले पललाई मात्रै दोष लगाइरहेछ? नाबालिका भनेर हुन्छ? नाबालिका हुँदैन। यदि नाबालिका भनेर समीक्षालाई केस लाग्दैन भनेदेखि पलले पनि त्यो त्यतिखेरको घटना होइन भनेर समीक्षालाई पललाई पनि केस नलाग्नुपर्छ नि त, होइन? र आसेपासे यस्ता त्यो त्यो यो सबै खेलमा यो गद्दारी भनेको यो कृष्ण जोशी हो, कृष्ण जोशी हो। यो खेलमा छ नि दुर्गेशसँग पनि ठिक्काउने, दुर्गेश टिममा पस्ने, त्यही भिडियो लगेर उता पललाई देखाउने, दाई मैले गल्ती गरेँ मलाई माफ गरिदिनुहोस् दाई, मैले यस्तो गरेँ, मैले गल्तीको सजाय भोग्छु दाई, मलाई माफ गरिदिनुहोस् भने त्यही अडियो लिएर यता लिएर गर्ने हो।
तर उहाँको त जय जयकार छ नि त अहिले सामाजिकसँग।
जय हो, त्यही त हो नि। मान्छे भिलेन किन हुन्छ? मान्छे सियो बनेर पस्छ नि फाली बनेर निस्किन्छ भनेका यस्तै व्यक्तिले गर्दा हो, जसलाई चाहिने भन्दा बढी विश्वास गरे क्या। यदि ऊ विश्वासको पात्र पलसँग मात्रै थियो भनेदेखि नि ऊ दुर्गेशको पार्टीमा इन्ट्री हुँदैन थियो क्या। दुर्गेश र यिनीहरूको पार्टीमा इन्ट्री, उनीहरूको टिममा इन्ट्री भएर त्यो चिजहरू गर्न जरुरी थिएन कि उसलाई। उसले त्यहाँ पनि त्यो अडियोमा पनि बोल्न सक्थ्यो नि त, यस्तो गरौँ है, दुर्गेश मेरो मान्छे हो, होइन पल मेरो मान्छे हो, म उसको म्यानेजर हो, यो हैसियतले पनि हामीले यस्तो गर्नु हुँदैन भनेर त्यहाँ एक शब्द मात्रै उसले बोलेको रेकर्ड थियो भनेदेखि नि आज पल यो स्थितिमा हुँदैन थियो होला कि। यिनीहरू सब किनकि त्यहाँ हामीले सुन्नुहोस्, कोही मान्छे मर्न लाग्छ भनेदेखि नि हामीले त्यो मान्छेलाई एउटा राम्रो केही कुरा सुनाइदियो भनेदेखि त्यो मान्छेलाई मोटिभेट हुन्छ क्या त्यो मान्छे। त्यहाँ त्यसले त्यो गरेन नि त। अब अहिले आएर समय अब सबै चिज भइसकेपछि अब उसले आएर अहिले ए मैले गल्ती गरेँ भनेर त्यसले सबै कुरा पोल खोलेर हुन्छ? हुँदै हुँदैन। त्यो त्यतिखेर त त्यो पनि त सामेल थियो नि त्यो घटनामा त, थिएन त?
त तपाईँलाई डर लाग्दैन यिनी कुरा गर्दै गर्दाखेरि? कतै कुरा गर्दा अप्ठ्यारो पर्ने कि भनेर?
मलाई किन डर होइन, मलाई कसैले केही गर्ने भने मलाई डर पनि लाग्दैन हेर्नु, किनकि मैले मात्र थाहा पाएको कुरा नि यो सारा संसार, यो नेपालदेखि लिएर यो अब नेसनल इन्टरनेसनल न्युज बन्न लागिसक्यो होइन। यो चिज थाहा पाएर कसैले केही हुने पनि होइन, होइन। र मैले भन्छु पललाई भित्र बसेर अब यो कुरा लड्न जरुरी पनि मान्दिनँ म, किनकि अब यी सबै बनाएका स्टोरी हुने हेर्नु एक किसिमले। अब अहिले पललाई मार्ने धम्की दियो अरे, दुर्गेशको बेबीको श्रीमती चाहिँ प्रेग्नेन्ट हुन लाग्दाखेरि त्यो टेस्ट चाहिँ समीक्षा लिएर फसाउन लागेका जस्ता कुरा निकालेका छन्, पलको ज्यानै मार्नेसम्म कुरा गरेका छन् भनेर त्यो कृष्ण जोशीले भनिरहेको छ। के थाहा कृष्ण जोशीले पनि त यो खबर सबै मिलाउन सकेको हुनसक्छ। उसले आफ्नो दर्शकलाई पोजिटिभ बनाउनको लागि उसले त्यो कुरा घटना उसले स्क्रिप्ट बनाएको पनि हुनसक्छ नि, उसलाई के प्रुफ छ र? प्रुफ त छैन नि त। भनेपछि किन यो कुरामा टाउको दुखाइ हो? मान्छेले किन टाउको दुखाइ, किन मान्छेलाई मेन्टली किन टर्चर दिने? पलका त लाखौँ फ्यान छन् नि यार, लाखौँ फ्यान छन् नि, लाखौँ फ्यानको टाउको दुखाइ छ अहिले। सबैले मेन्टली टर्चर यसैको लागि त मान्छे त यही चिजलाई त बारम्बार झेल्न त सक्दैन नि त।
तपाईँ चाहिँ सुटिङमा कति दिनसम्म बस्नुभयो जुन म यस्तो गीत गाउँछु टुको?
म त त्यस्तो मेरो मैले भने मेरो सानो क्यारेक्टर हेर्नु, म एकदम सानो मान्छे, सानो क्यारेक्टर
अब अनि सानो सानो क्यारेक्टरको लागि पनि त केही दिन त लाग्छ नि त फिल्म,
होइन, मेरो त्यस्तो दिन लागेन, मेरो जस्ट 2-3 घन्टा मात्र लागेको थियो, 2-3 घन्टा हजुर
2-3 घन्टा। र चाहिँ तपाईँले चाहिँ धेरै दुर्गेश थापासँग पनि म्युजिक भिडियो गर्नुभएको छैन? दुर्गेश थापासँग पनि म्युजिक भिडियो गर्नुभएको छ, पलसँग गर्नुभएको छ कि छैन र?
गरेको छु।
पलसँग
पलसँग जस मैले स्क्रिन सेयर 2-3 चोटि गरिसकेको छु।
गरिसक्नु भएको छ।
हजुर 2-3 चोटि
र चाहिँ जुन पछिल्लो समयमा जतिजना मुसिनु भएको छ उहाँहरूसँग पनि धेरै सहकार्य गरेको मान्छे पनि भन्नुपर्छ होइन।
हजुर हजुर।
यो सहकार्य गर्दै गर्दाखेरि चाहिँ आफ्ना साथीभाइहरू यस्तै गरी जुन कन्ट्रोभर्सीमा आइराख्दाखेरि होइन, जुन एउटा साथीले चाहिँ अर्को साथीलाई नगर्ने कसरी सिद्ध्याम भनेर लाग्ने गर्दै गर्दाखेरि चाहिँ तपाईँको मनमा चाहिँ कस्तो जुन चिसो पसिरहेको छ?
म त हे भगवान् 7 जुनीसम्म पनि, 7 जुनीसँग पनि मलाई समीक्षा जस्तो केटी बनाएर नजन्माइदेऊ, पल जस्तो मलाई हिरो नबनाइदेऊ, दुर्गेश जस्तो साथी मलाई यो सातै जुनीसँग पनि चाहिएन, सरोज ओली जस्ता डिरेक्टर मलाई जिन्दगीभरि चाहिएन, र म्यानेजरको नाममा विश्वासघाती त्यस्ता कृष्ण जोशी जस्ता मेरो आसेपासे मान्छे मलाई जिन्दगीमा चाहिएन। भगवान् यति मात्रै गरिदेऊ, होइन भने मेरो जिन्दगी मलाई सातै जुनीसम्म म एउटा कुकुरकै जन्म किन नहुनु परोस्।
आउने दिनमा सहकार्य अब कोसँग गर्ने त?
मान्छेको
तपाईँले त योभन्दा अगाडि त उहाँहरूसँग पनि सहकार्य गर्नुभएको,
काम त भोलि पनि गरौँला, तर मिस्टेकलाई त मिस्टेक भन्नु पऱ्यो नि त। भोलि मलाई मेरो घरबाट अन्याय र अत्याचार भएको छ भने मेरो बाबुआमा भनेर म चुप लाएर बस्ने कुरा त भएन नि त। म त मान्छे हो नि त, म माथि भएको अन्याय र अत्याचार त मैले समाजबाट आउन ठडाबाट पाउने कि नपाउने?
अरू कलाकार त डराइरहेको छ यो विषयमा बोल्नका लागि, यसरी तपाईँ जस्तै खुलस्त तरिकाले बोल्नका लागि डराइरहेको छ।
अब त्यो चिप्ले घस्ने मान्छे डराउँछ, चिप्ले घस्ने मान्छेहरू डराउँछ।
तपाईँलाई डर लाग्दैन थोरै जुन भोलि बिहानको मेरो आफ्नो क्यारियरमा पनि थोरै असर गर्ने कि, अथवा चाहिँ मैले म्युजिक भिडियो नपाउने कि, अथवा चाहिँ मैले अन्य धेरै जुन तपाईँले जुन जति पनि कलाकारिताको विषयमा काम गरिराख्नु भएको छ होइन, त्यो नहुने कि भनेर डर लाग्दैन?
हो, nice question, anyway nice question. जो मान्छे अरूमा डिपेन्डेन्ट हुन्छ, जो मान्छे दुर्गेशमा डिपेन्डेन्ट हुन्छ, जो मान्छे पलमा डिपेन्डेन्ट हुन्छ, जो मान्छे सरोज ओली जस्तासँग डिपेन्डेन्ट हुन्छ, जो मान्छे कृष्ण जस्ता म्यानेजरको पछाडि लागेर हुन्छ, उनीहरूलाई मात्र टेन्सन हुने, नत्र अरू कसैलाई केही पनि टेन्सन हुँदैन। किन उनीहरू भोलि यही फिल्डमा आएर मसँग काम किन गर्दैनन्? किन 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 नगर्ने हो र मसँग काम? मैले के मिस्टेक बोलेको छु र यहाँ? नभएको कुरा मैले बोलेको छैन, नगरेको कुरा मैले भनेको छैन, होइन? यहाँ त सबैले सोच्नुपर्ने कुरा हो नि। गर्ने बेलामा मन लाग्दै गरेर अब त्यही शब्द विषयमा बोल्यो भनेर त अब अहिले चुप लागेर बस्ने कुरा त हुँदैन नि त। जस्तो होइन, म यो विषयमा बोल्न आएको मान्छे त होइन।
बोल्न त म अर्कै विषयमा आएको, तपाईँले क्वेसन सोद्धाखेरि ठक्क क्वेसन लम्ब्या मात्र हो नि त।
होइन, जुन चाहिँ अहिले जुन फिल्म आएको छ होइन, त्यो फिल्म आउँदै गर्दाखेरि थोरै फिल्मको पनि प्रमोसन होस् भन्ने हाम्रो उद्देश्य हो, किनभने तपाईँ जस्ता धेरै कलाकारहरूले माया गर्ने हामी होइन, हाम्रो मिडियाले, त्यो कारणले गर्दाखेरि पनि हो। र चाहिँ पल्सासँग तपाईँ कतिको नजिक हुनुहुन्थ्यो?
पलजीसँग म नजिक थिइनँ। साँच्ची भन्नुपर्दा म एकचोटि उहाँ मेरो कुल खानदान सुटिङ, मेरो सिरियलको सुटिङमा आउनुभएको थियो। त्यतिखेर मुभी प्रमोसनकोमै आउनुभएको थियो उहाँहरू, म यस्तो गीत गाउँछुमा। त्यतिखेर मेरो फर्स्ट टाइम भेट भएको थियो। अनि एउटा एकचोटि यो टङ्ग बुढाथोकी दाईको गीतमा भेट भएको थियो होइन, second time and then third time त्यही मुभीको टाइम हो होइन, त्यति मात्र।
अन्तिममा मेरो गीत ल भन्नु न तपाईँको गीतको बारेमा थोरै भन्नु।
त्यही भने म I'm so sorry है, म मेरो गीतको प्रमोसन गर्न खास म मेरो गीतको बारेमा बोल्छु भनेर आएको होइन। अब खास म पनि गीत भन्ने बित्तिकै पल र समीक्षा भन्ने गीत मात्रै याद आइरहेछ होइन। सो त्यही भएर I'm so sorry है, मलाई यो विषयमा खासै बोल्न मन थिएन, त्यही पनि मेरो मनमा केही लागेको कुराहरू मैले भनेँ, त्यसको लागि मैले गल्ती बोले पनि मलाई माफ गरिदिनु होला होइन, मैले केही गलत बोलिदिए पनि मलाई माफ गरिदिनु होला। र जाँदा जाँदै मैले जुन जुन सब्जेक्टमा म बोल्न आएको थिएँ त्यो त मैले बोल्नै पाइनँ, त्यही पनि म थोरै बोल्छु। मेरो गीतको बोल रहेको छ, खोजे मैले मायालाई हिमालमा, खोजे मैले मायालाई किनारमा, कर्मै मेरो खोटो हजुर लेखिएन निधारमा, अस्मिता जुरेली भनेर युट्युबमा सर्च गर्नु, टङ्क बुढाथोकी अफिसियल च्यानलबाट आएको छ। र मलाई आशा छ नराम्रो चिजलाई मात्र होइन, राम्रो चिजलाई पनि फोकस गरौँ, राम्रो चिजलाई पनि अगाडि बढ्ने मौका दिउँ, भोलिका दिनमा चाहिँ राम्रो काम गर्दै जानेछौँ भन्दै सम्पूर्णलाई thank you so much and love you all and take care. Thank you.